भन्ने त छ नि त फेरि, होइन?
के तपाईँलाई लाग्छ कि श्रमदान गरेरै देश बन्छ त?
श्रमदान होइन नि, यस्तो हुन्छ नि।
अनि उहाँको भिजन त त्यही हो नि त। सबैजनालाई उहाँले के भन्नुहुन्छ, म प्रधानमन्त्री भयो भने सबैजनालाई श्रमदान गर्न लाउँछु रे, होइन? म त एउटा अर्काको काम गरेर खाने, स्यालेरीमा खाने मान्छे हो नि त, होइन? म चाहिँ हर्क सरलाई चाहिँ ल श्रमदान गरेर आउँछु भन्दा त मेरो त यतातिरको काम त बिजोग भयो नि त।
होइन, यस्तो हुन्छ नि त। उसले
अनि अहिले तपाईँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा उहाँको चाहिँ हर्क सरको सपोर्टरहरू चाहिँ ठाउँ ठाउँमा पनि हुनुहुन्छ, इभन काठमाडौँमा पनि हुनुहुन्छ, होइन? त्यो काठमाडौँको मान्छेले गर्न नसकेको कामहरू उहाँको सपोर्टरहरूले गरिरहेछन् क्या। उहाँहरूको काम नभएर गरेको हो कि अथवा चाहिँ यता काम चाहिँ लथालिङ्ग गरेर यतातिर श्रमदान गरेरै म चाहिँ देश बनाउँछु भनेर लागेको मान्छेले चाहिँ अलिकति त्यो भिजनसम्म त्यो लथालिङ्ग भएको देशलाई चाहिँ सम्हाल्न सक्नुहुन्न भन्ने लाग्छ क्या मलाई चाहिँ।
गर्छु त, हर्क साम्पाङ त गर्छु भनेर गएको हो नि त खास त।
हर्क सरले लिड गर्न सक्नुहुन्न क्या, नेपाललाई कहाँ हाँक्न सक्नुहुन्छ?
त्यस्तो लाग्छ। म त सक्छु भन्छ भन्नुहुन्छ नि त उहाँ त फेरि।
भनेर मात्रै हुँदैन नि त, गरेर देखाउनु पनि पर्यो नि त। उहाँ यो एउटा सानो धरानलाई पो एउटा चाहिँ राम्रो गरिराख्नु भएको छ त, होइन? यहाँनिरको एउटा सानो भिजन, एउटा देश अहिले त अन्धाधुन्द भइरहेछ नि त।
भनौँ न
यहाँनिर त जसले पनि जे गर्न सक्छ, यहाँनिर त बाहिरको दुश्मनहरूले पनि आक्रमण गर्न सक्ने अवस्था छ नि त यो देशमा त, होइन? यो इलामले आक्रमण गर्ला, अनि चाहिँ उतापट्टिको त्यो उदयपुरले आक्रमण गर्ला धरानलाई भन्ने मात्रै डर होइन नि त। उहाँको त अहिलेको जिम्मेवारी त यो मात्रै छ नि त। तर भोलिको दिनमा चाइनाले गर्ला, होइन? चाहिँ इन्डियाले गर्ला, अर्को चाहिँ अमेरिकाले गर्ला, होइन? यस्तो त धेरै
यदि देशको उहाँ लिडर भइसकेपछि चाहिँ उसले चाहिँ अब
अलिकति थाम्न सक्नुहुन्न। अनि उहाँ एउटा अभियन्ता गुड लिडर हुनुहुन्छ, देश चाहिँ चलाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा।
तपाईँलाई के लाग्छ, होइन? हर्क सर श्रमदानमा ठिक हुनुहुन्छ, मानवताको हिसाबमा ठिक हुनुहुन्छ, तर श्रम नै गरेर अरूलाई शोषण नै गरेर देश बनाउँछु भन्नु चाहिँ अलिकति भ्रम नै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? उहाँले मलाई यो यहाँनिर काम गर्नेहरू देख्दाखेरि, होइन, बिचराहरू उहाँहरू यति कन्टिन्यू आइराख्नु भएको छ कि कति वर्ष भयो उहाँ आउनुभएको?
लगभग अब यो त 4 वर्ष हुन आँटिसक्यो।
4 वर्ष। यो 4 वर्षमा सायदै 3 वर्ष जति त काम कन्टिन्यू गर्नेहरू हुनुहुन्छ होला क्या।
छ।
उहाँलाई कतै शोषण पो भइरहेको छैन छ कि, कहिले सोच्नु भएको छ?
ल, यहाँबाट लाइभ हुन्छ है मेरो डाइरेक्ट।
लाइभ हो?
मेरो अघिको लाइभ हो क्या।
ल बस तिमी त्यहाँ,
ल ल।
म यहाँ रेकर्ड गरेर। नितिका यता आऊ।
हजुर।
यहाँ म त्यहाँ जान्छु होइन, यहाँ ठ्याक्कै आँखामा क्लिक गर्ने, एउटा आँखामा पिर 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 कुद्छ है ल।
ल,
मेरो कपालको
यहाँबाट
थिचिराख्नु तपाईँको अनुहारमा।
एकचोटि थिच्यो भने त्यो आँखामा पिर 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 कुद्छ कि, त्यसलाई चाहिँ हेर्नु। ओभर मजा रेसुको चाहिँ मजा आयो क्या। Hello check, hello,
hello hello check mic check, hello hello hello
ए, कस्तो यो क्यामेराको मात्र कि दुइटै?
दुइटै हेर्नुपर्छ। ल हेर त म कति आयो, माथि कति
त्यो त ऊ गर न, त्यो त बन्द गरौँ न, यो सबै साउन्डहरू पर्दैन।
पर्दैन। हेर त कति मुनि यहाँसम्म देखेको छ, माथि कति खाली छ।
माथि अलिकति मात्र।
हुन्छ ठिक छ।
ल ठिक छ, ल ल रेकर्ड गर त्यो। यता यता
कहिले एकछिन एकछिन तपाईँले स्टार्ट गर्ने कि हामी दुईजना बोले जस्तो मात्रै गर्ने?
यहाँनिर
म स्टार्ट गरौँ न त।
अँ,
यता साइडमा छ, हो त्यहाँ रेड बटन छ अलि परपट्टि, ए ओ अर्कोपट्टि होला, यतापट्टि हो, त्यहाँपट्टि हो, त्यो साइडमा त रेड बटन।
थिच्नु।
त्यहाँ मलाई टच गर त, त्यहाँ अनुहारमा आँखामा त्यो एउटा पिरपिर कुदिरहेछ। ल अब यता आऊ।
रेक थिच्नु।
त्यहाँ आँखामा पिलपिल कुदिरहेछ, रेसुको आँखामा कुदिरहेछ नि होइन।
अँ।
ल ठिक छ,
अब यताउता तिम्रो हेर्ने पालो।
त्यो यताउता हेर्ने, हल्ला नगर्ने, त्यहाँ धेर नहिँड्नु है फेरि।
यहाँ फेरि के अरे लाइभ भइरहेछ, त्यहाँ अगाडि नबस्नु ल।
त्यहाँ लाइभ छ, मुनिबाट यस्तो आउनुहुन्छ। हेलो नमस्ते, न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा आज भने छुट्टै खालको विषयलाई लिएर आइसकेको छु। पक्कै पनि हाइलाइट हेरेरै यहाँले थाहा चाहिँ पाइसक्नु भएको छ आज के हो कस्तो हो भन्ने कुरा है। एनिवे हामी कुराकानीलाई मात्रै आज फोकस गर्ने हो। आज भनेको हाम्रो इन्टरटेनमेन्ट हुन्छ यहाँ है। हाम्रो रेसु राई हुनुहुन्छ, आराम कुशलै जस्तो देख्छु म त।
नमस्ते। के गर्नु?
त्यही गर्दा नि हुन्छ।
यो पोडकास्ट हो कि यो इन्टरभ्यू हो भने त अब स्वागत छ भन्नुहुन्थ्यो होइन।
यो दुइटै मिक्स हो क्या, यो चाहिँ दुइटै मिक्स हो, आफ्नै पारा हुन्छ नि, आफ्नै पारा पनि हुन्छ नि त होइन।
यो पोडकास्ट हो कि यो आफ्नै पारा हो।
कति मान्छेको यो गर्नु, मेरो आफ्नै पारा छ नि।
अनि तपाईँ चाहिँ सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ सन्चै छु, अब भोलिदेखि के हुन्छ थाहा हुँदैन, तर अहिले चाहिँ ठिक छु, तर भोलि पनि ठिकै हुन्छ जस्तो लाग्छ है।
अहिले ठिक हुनु नै राम्रो।
अनि धरान आउनु भएको छ रेसु है, अलिकति भनिदिनुहोस् त किन आयो?
यहाँनिर अब यस्तो छ, मेरो यो धरानमा चाहिँ लगाव झुकाव पनि छ होइन। अब 5-6 वर्ष अगाडि तपाईँसँगै पनि अब हामी सहकार्य गरेको रेडियोमा होइन, त्यति बेलादेखि नै एउटा त्यो बेलामा यति राम्रो धरान पनि थिएन होइन।
हो हो हो।
मैले अस्ति पनि भनेँ नि तपाईँलाई, यहाँ तपाईँको घरसम्म आउँदाखेरि पनि तपाईँको यो बाटो यति डेन्जर थियो होइन।
हो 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 हो।
बिचरा कमानजी त्यहाँ रेडियोबाट यहाँ आउनलाई स्कुटी कहिले चाहिँ यति अग्लो बाइक थियो होइन, अनि यस्तो गाह्रो गरी आउनुहुन्थ्यो कि होइन। भनेको चाहिँ हामी त्यो अवस्थादेखि चाहिँ हामी सँगै सहकार्य गर्दै अहिले यहाँसम्म छौँ होइन। अनि एउटा त तपाईँहरूसँगको एउटा माया अनि ठाउँप्रतिको माया होइन, अनि सँगसँगै हाम्रो अफकोर्स हाम्रो हर्क साम्पाङज्यू होइन, उहाँ एकदमै अलवेज हुनुहुन्छ।
त छँदै नै छ होइन।
अनि त्यो कारण पनि म बेला बेला आउँछु, आउँदाखेरि धरान आउँदाखेरि तपाईँको घरमा बास छँदैछ मेरो लागि।
जस अब यस्तो हुन्छ नि, हुन त हामी अब एफएममा निकै सहकार्य गरियो होइन, बिजेपुर एफएमले नै सम्भवतः हामीलाई आज एउटा चिन्ने माध्यम बनायो। त्यो नहुनु हो र त्यहाँ काम नगर्नु हो भने सम्भवतः हामी भेटघाट हुँदैन पनि थियो होला होइन। त्यो दिनहरू सम्झिँदाखेरि क्या आज यो पारसम्म आइराख्दाखेरिको स्ट्रगलहरू कति गरियो त नि आफूले चाहिँ?
त्यो दिनदेखि यहाँसम्म, त्यहाँदेखि चाहिँ बरु अलिकति स्ट्रगल कम भयो भनौँ न मेरो चाहिँ होइन। त्यहाँसम्म आउँदाखेरि चाहिँ अब स्ट्रगल केलाई भन्ने भन्ने कुरा हुन्छ होइन। अब पैसा नभएको बेलामा चाहिँ अब त्यो स्ट्रगल भन्ने हो कि होइन, अथवा पैसा अलिकति भएपछि चाहिँ अब अलिकति स्ट्रगल भन्ने कि। स्ट्रगल त म लगभग घरदेखि निस्के पछाडि नै गर्न थालेको हो क्या होइन।
त्यसो भए जीवन के रहेछ लाग्यो त नि?
खै के जिन्दगी के हो के हो, अझै जिउने क्रममा चाहिँ अझै आधी त अब अझै बाँकी नै छ होइन। अहिलेसम्ममा मलाई लाग्छ, जहाँसम्म लाग्छ मेरो दुःखहरू चाहिँ सकियो कि जस्तो पनि लाग्छ क्या घरिघरि सम्झिँदाखेरि। अहिले चाहिँ 5-6 वर्ष नै भइसक्यो, अलिकति जिन्दगीलाई एकदम खुसी तरिकाले, रिल्याक्स तरिकाले पनि चलाइरहेको छु।
रिल्याक्स रिल्याक्स
अलिअलि इन्कम आउँछ, खान्छु होइन, आजलाई चाहिँ पुगिरहेको छ भनौँ।
होइन, यस्तो पनि होला, एक्लो जिन्दगीलाई अलिक सजिलो पनि होला होइन, अब हुन्छ नि त त्यस्तो। एनिवे ठिकै छ, कुराकानी त जति गरे
अनि तपाईँलाई चाहिँ जीवन के जस्तो लाग्छ र तपाईँ र हाम्रो त्यो बिचमा चाहिँ होइन, अब परिवर्तन त यो ठाउँदेखि लिएर धेरै परिवर्तन तपाईँले पनि यो बिल्डिङहरू ठड्याउनु भयो होइन। अब मैले देख्दाखेरि यो 2 तला कि कति तला थियो, 1 तला थियो होइन, त्यहाँ हुँदै अहिले त माथि पुगिसक्यो होइन।
एक तला। अनि स्ट्रगल नगरी त सम्भवतः यो ठाउँसम्म आउँदैन। जो कोहीले पनि हरेक मान्छे भइसकेपछि होइन दुःख स्ट्रगल त गर्नैपर्छ। किनभने सुरुमा भन्छ नि त, सुरुमा दुःख गरे पछि अवश्य सुख पाइन्छ भन्छ नि त होइन। एक जमानामा म भनौँ न हुन्छ नि एउटा अब टिनेज जमानामा होइन, खाउँ खाउँ लाउँ लाउँ होइन रिल्याक्स गरौँ भन्ने उमेरमा चाहिँ आफूले दुःख गरियो क्या। त्यही भएर नि त अहिले म रिल्याक्समा छु त। त्यो पनि हो नि त एउटा। त्यसले गर्दाखेरि सम्भवतः दुःखलाई पार गरेर आज यो ठाउँमा आइपुग्नलाई त्यो दिनहरू
अब दुःखलाई त पार गर्नुभयो, दुःख चाहिँ के के आयो भन्ने कुरा, कस्तो कस्तो आयो?
दुःखहरू त अनेक दुःखहरू आयो नि होइन। अब कति हामी म अब जस्तो परिवार पाल्नका लागि मैले दाउरा बेचिनँ कि होइन, अर्काको घरमा काम गरिनँ कि, यी यस्ता कुराहरू त थुप्रो छ।
ए ए, यहाँनिर धरान आएपछि कि?
धरानमा आएर पनि त मैले त्यो काम गरेँ नि, होइन।
ओहो। अँ।
अब घरमा बसेर अनि अब त्यतिखेरको माध्यम केही थिएन, जङ्गल गयो दाउरा ल्यायो बेच्यो, त्यो पनि यति टाढा पुर्याउनु पर्ने।
ए, कहाँदेखि कहाँसम्म?
अब लगभग लगभग हामीले नडा भन्छ यतापरदेखि झुम्का पुर्याउँथ्यौँ क्या साइकलमा।
झुम्का, अँ।
भनेपछि त्यो स्ट्रगलहरू त अझै पनि छ नि, जीवितै छ नि, होइन।
अँ।
मैसँग हुने साथीहरू सुतेर 8-9 बजी उठ्थ्यो, होइन, तर अहिले जहाँ छ त्यहीँ छ क्या उनीहरू, होइन, किनभने उसले दुःख गरेन, बुझेन।
अहिले त्यही त्यत्तिकै होला। त्यही। अँ। अँ। उम्।
तर इभन मैले चाहिँ के सोचेँ भने अब बाध्यता पनि हो है फेरि, होइन, आफैले बनायो, सँगसँगै के पनि भइदिएन, ए म नि गर्दिनँ बसेर खान्छु भनेको अब म यो बेलामा के पो हुन्थ्यो, भइसक्थ्यो कि, ड्रग एडिक्सन पो भइसकेको हुन्थ्यो कि।
बाध्यता त त्यो आफैले बनाउने हो। उम्, उम्, उम्,
तर के सोच्थेँ भने नि, अरूले अब जस्तै बाइकहरू कुदाएको देख्दाखेरि म कहिले कुदाउँ, कति पर्छ, त्यति त्यो किन्नलाई त पैसा चाहिन्छ, पैसा त कमाउनु पर्छ, कमाउनका लागि त दुःख गर्नुपर्छ भन्ने फिल हुन्थ्यो क्या मलाई।
उम्, उम्,
यो ठाउँलाई यसरी अलिकति दुर्घटना पार्यो हो कि जस्तो चाहिँ महसुस गर्न सकिन्छ कि होइन,
उम्,
त्यो त देखिन्छ नि त, हामीले बुझेको है।
उम्।
तर फेरि अब यो हामी नर्मल कुरा हो यो, होइन,
अँ, हामीले कसैलाई यो सन्देश दिन खोजेको चाहिँ होइन, हाम्रो लागि लागेको कुराहरू बोल्न खोजेको हो।
होइन, हामीलाई लागेको कुरो हो यो, होइन, लागेको कुरो मात्रै हामीले यहाँ भनेको।
अँ, उम्,
अब जुन अहिले धरानको मेयर साहब चाहिँ अब पार्टी खोलेर चाहिँ होइन, अब म यो देश जिम्मा लिन्छु, बिग्रेको देश म बनाउन तयार छु भनेर उहाँ लागि परिरहेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यतिखेर चाहिँ उहाँको विचार, उहाँको सोच, उहाँको भनाइ चाहिँ के हेर्दाखेरि त फेरि हामीभन्दा पनि नि थोत्रे मोत्रे लुगा चप्पल कट्टु लाएर हिँड्ने मान्छे हो, बनाउँछ जस्तो लाग्छ?
उम्, उम्। तर तपाईँलाई के लाग्छ होइन, हर्क सर श्रमदानमा ठिक हुनुहुन्छ, मानवताको हिसाबमा ठिक हुनुहुन्छ, तर श्रम नै गरेर अरूलाई शोषण नै गरेर देश बनाउँछु भन्नु चाहिँ अलिकति भ्रम नै हो जस्तो लाग्छ है मलाई चाहिँ, होइन? उहाँले मलाई यो यहाँनिर काम गर्नेहरू देख्दाखेरि होइन, बिचराहरू उहाँहरू यति कन्टिन्यू आइराख्नु भएको छ कि कति वर्ष भयो उहाँ आउनुभएको?
लगभग अब यो त 4 वर्ष हुन आँटिसक्यो
4 वर्ष। यो 4 वर्षमा सायदै 3 वर्ष जति त काम कन्टिन्यू गर्नेहरू हुनुहुन्छ होला क्या।
छ।
उहाँलाई कतै शोषण पो भइरहेको छैन छ कि, कहिले सोच्नु भएको छ उहाँले? इफ होइन, उहाँहरूले चाहिँ एउटा रोजगार पाउनु भएको भए, यति मेहनत गर्नुभएको भए उहाँहरूले कति कमाउनुहुन्थ्यो क्या। त्यहाँनिर चाहिँ शोषण गरिराख्नु भएको छ कि जस्तो लाग्छ क्या मलाई हर्क सरले चाहिँ।
त्यो चाहिँ फिल आफूलाई चाहिँ
त्यो पनि फिल लाग्छ। अनि उहाँ एउटा अभियन्ता गुड लिडर हुनुहुन्छ, देश चाहिँ चलाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा भोलिको दिनमा उहाँ चाहिँ माथि पुगेर मजाले देश हाँक्यो भने चाहिँ त्यतिखेर चाहिँ
त्यतिखेर देखा जाएगा। तर अहिले धेरैजना एजुकेटेड पर्सनहरू आउनु भएको छ होइन। हुन त यहाँ जेनजीको नाममा धेरै अब जस्तो त्यति बेला चाहिँ लुक्ने होइन, पछाडि चाहिँ आउनेहरू पनि छन्, अनि म गर्छु भनेर लिड गर्ने पनि छन्। उनीहरू एउटा गर्न सक्ने व्यक्ति हो, तर चाहिएको बेला नआएको पनि छन् त होइन।
होइन भने जेनजीले त बालेनलाई सपोर्ट गरे हो नि त यसपालि पनि।
बालेनलाई सपोर्ट गरेको हो होइन।
बालेन आउनुपर्छ यो देशमा भन्दाखेरि, तर बालेनले के गरिदियो, सुशीला कार्कीलाई सहमत गरिदियो।
होइन, यो पनि हुनसक्छ नि त। बालेनज्यूले चाहिँ अहिलेको तत्कालको लागि चाहिँ अब जस्तो न्यायाधीश जस्तो एउटा पोस्टमा पुगेको मान्छे उहाँले नै एउटा न्याय गर्नुहुन्छ होला। उहाँ चाहिँ अब एउटा इन्जिनियर फिल्डको हो नि त होइन, एउटा एजुकेटेड पर्सन पनि हो, बुझ्ने पनि हो, तर पनि अलिकति अहिलेको यो माहौललाई चाहिँ अलिकति तातिरहेको माहौललाई चाहिँ उहाँले चाहिँ त्यो सम्बन्धी चाहिँ बुझ्नु भएको छ भनेर त्यो त्यतातिर लागेर चाहिँ अबको 6 महिना पछाडि चाहिँ म लिड गर्न सक्छु भन्ने पनि त हुनसक्छ नि त।
उसको भनेको चाहिँ अब अहिले गर्दिनँ पछि गर्छु भन्ने हो, तर गर्छु भन्ने व्यक्तिलाई पनि त उसले सपोर्ट गरेन नि त। फेरि गर्छु त हर्क साम्पाङ त गर्छु भनेर गएको हो नि त खास त।
हर्क सरले लिड गर्न सक्नुहुन्न क्या, नेपाललाई कहाँ हाँक्न सक्नुहुन्छ?
त्यस्तो लाग्छ? म त सक्छु भन्छ भन्नुहुन्छ नि त उहाँ त फेरि।
भनेर मात्रै हुँदैन नि त, गरेर देखाउनु पनि पर्यो नि त। उहाँ यो एउटा सानो धरानलाई पो एउटा चाहिँ राम्रो गरिराख्नु भएको छ त, होइन? यहाँनिरको एउटा सानो भिजन, एउटा देश अहिले त अन्धाधुन्द भइरहेछ नि त।
भनौँ न
यहाँनिर त जसले पनि जे गर्न सक्छ, यहाँनिर त बाहिरको दुश्मनहरूले पनि आक्रमण गर्न सक्ने अवस्था छ नि त यो देशमा त, होइन? यो इलामले आक्रमण गर्ला, अनि चाहिँ उतापट्टिको त्यो उदयपुरले आक्रमण गर्ला धरानलाई भन्ने मात्रै डर होइन नि त। उहाँको त अहिलेको जिम्मेवारी त यो मात्रै छ नि त। तर भोलिको दिनमा चाइनाले गर्ला, होइन, चाहिँ इन्डियाले गर्ला, अर्को चाहिँ अमेरिकाले गर्ला, होइन? यस्तो त धेरै
यदि देशको उहाँ लिडर भइसकेपछि चाहिँ उसले चाहिँ अब
अलिकति थाक्न सक्नुहुन्न
चाहिँ तपाईँलाई लागेको, आफूलाई चाहिँ त्यस्तो लागेको?
तपाईँलाई के लाग्छ? सक्नु होला?
अब यस्तो पनि हुन्छ नि त फेरि, मान्छेले त्यो ठाउँमा पुगिसकेपछि होइन छुट्टै भिजन हुन्छ क्या मान्छेको, कसै कसैको है।
भिजन हुन्छ, तर यो अहिलेको यो जुन आन्दोलन भयो नि, त्यो त कसैले सोचेको थिएन नि त,
नत्र त होइन, त्यो जेनजीको आन्दोलनको त अब त्यो दुई दिनमा सत्ता परिवर्तन हुनु भनेको त त्यो त not a joke होइन।
कसैले सोचेकै थिएन नि त। त्यो त नेपालमा पहिलो पटक नै हो यो, र यो हुन्छ भन्ने पनि त्यो दिनसम्म पनि थाहा थिएन क्या।
दुई दिनमै
न जेनजीलाई थाहा थियो, न अर्को पार्टीकोलाई थाहा थियो क्या।
तर
यहाँनिर चाहिँ कस्तो भयो भने मिक्स भयो क्या। जेनजीले एउटा सानोतिनो आन्दोलन गर्न खोजेको, परिवर्तन होस्, भ्रष्टाचार रोकियोस् भनेर एउटा चाहिँ सानो एउटा अभियान गर्न खोजेको, तर त्यहाँनिर मान्छेहरू पार्टीको पनि आयो, अर्को पनि आयो, अर्को पनि आयो क्या, सबै मिक्स भयो क्या।
जेनजी भएर सबै आयो, मिक्स भयो भन्नु खोजेको हो त्यो होइन।
जेनजी भएर भन्दा पनि जेनजीको समूहमा अरू पनि मिक्स भएपछि त त्यहाँनिर त जसलाई जे गर्न मन लाग्छ त्यही भयो नि त। अनि जब त यहाँनिर चाहिँ जुन एउटा रक्षक गर्ने सेनाहरू नै नभइसके पछाडि त त्यहाँनिर त केही पनि बाँकी रहेन नि त। कति त्यहाँनिर कतिजनालाई अन्याय भइरहेछ। हाम्रो श्रृङ्खला मिस हुनुहुन्छ नि, मिस नेपाल श्रृङ्खलाको घर किन जलाइयो, होइन?
मिस नेपालको
र उहाँ त सामान्य मान्छे हो नि त, होइन? अनि लगायत टिकटकरहरूको पनि जलाइएको छ, होइन? त्यो चाहिँ पर्सनल दुश्मनीले जलायो क्या।
त्यो त्यो चाहिँ यस्तो पनि हुनसक्छ क्या हो।
अनि भाटभटेनी नै हेरौँ न, होइन? उहाँ त एउटा जिरोबाट उठेको मान्छे हो नि त, होइन?
होइन, तिनीहरू प्राइभेट सामान भनौँ न सम्पत्तिहरूलाई चाहिँ अलिकति जेनजीको नाममा अरू भनौँ न त्यो के भन्छ इगो राख्नेहरूले त्यो काम गरेको हुनसक्छ, हामीले बुझेको है।
भाटभटेनीको जुन गुरुङ सर हुनुहुन्छ।
सही जेन्जीहरूले नगर्नु पनि सक्छ। अब त्यहीभित्र पनि त नेपालमा त विभिन्न खालका मान्छे छ नि, बल्ल मेरो पालो अब चाहिँ लान्छु भन्ने खालको पनि त छ नि त होइन।
अनि त्यस्तो व्यथिति अवस्थामा एउटा धरानलाई मात्रै लिड गरिरहेको, त्यसमा पनि अब चाहिँ श्रमदान गरेरै म चाहिँ देश बनाउँछु भनेर लागेको मान्छेले चाहिँ अलिकति त्यो भिजनसम्म त्यो लथालिङ्ग भएको देशलाई चाहिँ सम्हाल्न सक्नुहुन्न भन्ने लाग्छ क्या मलाई चाहिँ।
यस्तो पनि हुन्छ नि त फेरि। अब अर्को कुरो है, एउटै सिस्टममा हिँडिरहेछ क्या होइन है। सिस्टमहरू जस्तै नेपालको कानुन एउटै सिस्टममा हिँडिरहेको थियो नि त, कोही ढिलो हिँड्ला कोही छिटो हिँड्ला आफ्नो ठाउँमा। अब त्यही सिस्टमलाई चेन्ज गरेर अर्को सिस्टमबाट जाँदाखेरि परिवर्तन हुन्थ्यो कि भन्ने त छ नि त फेरि होइन।
के तपाईँलाई लाग्छ कि श्रमदान गरेरै देश बन्छ त?
श्रमदान होइन नि, यस्तो हुन्छ नि।
अनि उहाँको भिजन त त्यही हो नि त। सबैजनालाई उहाँले के भन्नुहुन्छ, म प्रधानमन्त्री भयो भने सबैजनालाई श्रमदान गर्न लाउँछु रे, होइन? म त एउटा अर्काको काम गरेर खाने, स्यालेरीमा खाने मान्छे हो नि त, होइन? म चाहिँ हर्क सरलाई चाहिँ ल श्रमदान गरेर आउँछु भन्दा त मेरो त यतातिरको काम त बिजोग भयो नि त।
होइन, यस्तो हुन्छ नि त उसले,
अनि अहिले तपाईँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा उहाँको चाहिँ हर्क सरको सपोर्टरहरू चाहिँ ठाउँ ठाउँमा पनि हुनुहुन्छ, इभन काठमाडौँमा पनि हुनुहुन्छ, होइन? त्यहाँ काठमाडौँको मान्छेले गर्न नसकेको कामहरू उहाँको सपोर्टरहरूले गरिरहेछन् क्या। उहाँहरूको काम नभएर गरेको हो कि अथवा चाहिँ यता काम चाहिँ लथालिङ्ग गरेर यतातिर लागेको हो त? त्यो त त्यही ठाउँको ऊ हो नि त, होइन?
यस्तो हो नि त।
त्यही ठाउँको मान्छेले गर्नुपर्ने हो नि त।
अब हो, त्यो ठिक हो आफूले भनेको होइन, श्रम मात्रै गरेर हुँदैन। तर हामीले 6 दिन काम गरेर एक दिन हामीले देशको लागि काम गर्न सक्दैनौँ। अब प्रश्न त्यहाँ आउँछ। एभ्री डे भने होइन क्या, यहाँ सुन्नु है, एभ्री डे भने होइन क्या।
के यहाँनिर धरानमा काम गर्ने मान्छेहरू प्रत्येकलाई सुन्नु न, प्रत्येकलाई धरानमा काम गर्ने प्रत्येकलाई सोध्नुहोस्, तपाईँले श्रमदान गर्नुभएको छ भनेर सोध्नुहोस्। यहाँनिर सायदै मलाई लाग्छ 50%ले मात्रै गरेको छ क्या, होइन?
हो, सबैले त गरेको छैन नि त।
अनि त्यो त श्रमदान गर्ने भनेर अनि त्यो 50%लाई मात्रै शोषण भएन, बाँकी मान्छेले चाहिँ के उनीहरूलाई या यिनीहरूले गरिदिइहाल्छ भनेर यस्तो गरेर उपरपुटी लाएर बसिरहेछ नि त।
यस्तो पनि हुन्छ नि त, यस्तो पनि हुन्छ नि त। श्रमदान गर्नलाई कर छैन नि त, हेर्नु है, आउँछ।
कर छैन, त्यही त, कर पनि छ हो, त्यही कुराले त यहाँनिर चाहिँ शोषण भइरहेछ त। तपाईँ र हामी एकै परिवार छौँ।
अब जस्तै यहाँ सुन्नु है, म मेरो खुसीले गएँ, अब मैले त्यसलाई शोषण भन्ने कि के भन्ने ल?
त्यही त, त्यो त त्यही त हो, त्यही भन्दैछु, सुन्नु न।
आफू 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 आफ्नो खुसीले जान्छ, अब मलाई शोषण गरेको भन्ने कि काम छ भने?
त्यही त, सुन्नु न। अनि त्यो त त्यही चाहिँ अलिकति सिस्टम नमिलिरहेको हो कि जस्तो लाग्छ क्या हर्क सरको। अब ल आउनु मन लाग्नेहरू आउनुहोस् भनिसके पछाडि म त उहाँ इलामबाट उहाँलाई हेर्नकै लागि आउँछु भनेदेखि होइन, अरू पनि आउँछन् अथवा यहाँकोले गर्छ नि त, उहाँको लागि गरिरहेछ नि त।
हो,
इफ उहाँले अलिकति यसलाई चाहिँ चेन्जेस ल्याउने हो कि होइन, अनि 50%ले चाहिँ काम मरितरी गरेछ, के अरे 4 वर्ष नै मरि मरि गरेछ, बाँकीले यस्तो गरेर खाइरहेछ उपरपुटी लाएर। यहाँनिर प्रत्येक धरानको मान्छेलाई सोध्नुहोस्, 50%ले गरेको छैन क्या काम,
त्योभन्दा अझै ज्यादा होला नगर्नेहरू पनि होला।
अझै ज्यादा होला नगर्ने होइन, अथवा उहाँलाई सपोर्ट नगर्ने त आउँदै आउँदैन नि त, कहाँबाट आउँछन् होइन?
त्यो त बिल्कुलै हो, बिल्कुलै हो।
उनीहरूले त बसी बसी खाइरहेछ नि त। ए धरानी यिनीहरूले गुइठीहरूले गरिहाल्छ, गुइठी पनि होइन के भन्छ उहाँले पो अरूलाई राखिदिएको गुइठी होइन, ए हर्क साम्पाङको अभियानले गरिरहेछ, गरिहाल्यो गरिहाल्छ, हामीलाई के मतलब होइन, यसरी पनि त बसिरहेछ नि त।
छ, त्यो पनि नहुने होइन, त्यो छ।
अनि त्यसलाई चाहिँ कसरी लिने ल भन्नुहोस् त।
अब यस्तो हुन्छ नि त है, अब श्रम यो चाहिँ कस्तो हो भने नि, मैले बुझेको है, तर उहाँले कस्तो तरिकाले बुझ्नुहुन्छ, आफूले कसरी बुझेको छ। अब श्रम भनिसकेपछि हामीले अफिसियली काम गर्दा पनि त 6 दिन मात्रै हो नि त, एक दिन त बिदा हुन्छै हुन्छ नि त। त्यो घुम्ने टाइमलाई चाहिँ, वेस्टेड टाइमलाई चाहिँ हामी देशको लागि एक दिन गरौँ मात्र त भने हो।
जस्तो तपाईँ बिहे गरेको हुनुहुन्छ होइन, तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँ 24 आवर अथवा 12 घन्टा नै तपाईँ बिजी हुनुहुन्छ होइन, तपाईँले फ्यामिलीले टाइम दिनुपर्ने त शनिबारलाई एक के अरे हप्तामा एक दिन शनिबार टाइम दिनुपर्ने, तपाईँले त्यो टाइम पनि उहाँलाई दिइराख्नु भएको छ क्या। अनि त्यो चाहिँ
होइन, त्यो त इच्छा हो नि, इच्छा हुनेले काम गर्नु, इच्छा नहुने त जबरजस्ती त छैन नि त।
त्यही त इच्छा हुने, जबरजस्ती छैन, तर जबरजस्ती नै जस्तै भइराखेको छ क्या यहाँनिर। किनकि हर्क सरलाई हेर्नकै लागि भए पनि काम गर्नको लागि आउँछन्, कोही चाहिँ अब यसो क्यामेराको लागि भए पनि आउँछन् होइन। अनि त्यो त जबरजस्ती नै नभने पनि उहाँले जब त के अरे ल मैले यो अभियान चाहिँ गर्दिनँ भनिसके पछाडि उहाँले आफ्नो तरिकाले कति बजेट छुट्याएको छ त्यो भ्रष्टाचार नगरी पनि त परिवर्तन गर्न सक्नुहुन्छ। अलिकति यो श्रम गर्नेलाई चाहिँ शोषण नै गर्नुभएको म चाहिँ त्यही भन्छु क्या।
त्यो बुझ्यो आफूले होइन, त्यो बुझ्यो आफूले, आफूले चाहिँ त्यो बुझेको भनौँ न। आफूले चाहिँ त्यो बुझ्यो, त्यस काम गरिरहेछ होइन, श्रम होइन, काम गरिरहेछ, फेरि हर्क साम्पाङको काम गरिदिएको भन्ने बुझ्यो होला, होइन नि त।
होइन होइन,
फेरि मैले ल श्रम गरेको छु, तर त्यो व्यक्तिगतको लागि गरेको छैन नि त। जस्तै अब एउटा, अब ठिक छ, श्रम शोषण भयो होला, त्यो पनि मैले माने। तर सपोज एउटा गाउँ चाहिँ भत्किनु आँटेको छ, त्यो गाउँ चाहिँ बाढी पहिरोले लगिसक्यो, लान आँट्यो, त्यो ठाउँमा गएर श्रम गरेर त्यो के अरे त्यो बस्ती जोगिन्छ भने अब त्यहाँ गर्ने कि नगर्ने ल एउटा प्रश्न आफूलाई, गर्ने कि नगर्ने त्यो ठाउँमा श्रम गर्ने कि नगर्ने,
श्रम त्यो ठाउँमा श्रम यस्तो यहाँबाट गएर त्यहाँनिर श्रम गर्नुपर्छ भने त्यहीँको बासिन्दाले गर्नु पर्यो क्या।
गर्ने कि नगर्ने? त्यहाँको पनि हुन्छ, त्यहाँकोले त नसक्ला नि त, त्यहाँकोले गर्दा 10 दिन लाग्थ्यो भने सबै भेला भएर जाँदा त एक दिनमा सकियो नि त।
किन एउटा भ्याकु लगेर दुई चारवटा भ्याकु लगेर गर्न मिल्छ भने
हेर्नु है, अनि त्यो भ्याक्कु लानका लागि स्रोत कहाँबाट आउँछ अब ल?
सरकार
सरकारसँग पैसा छ? अब क्वेसन यहाँ आउँछ, सरकारसँग पैसा छ? सरकारसँग त पैसा त छैन।
यो सानो ठाउँबाट मात्रै उठेर त हुँदैन होला नि त।
होइन, मैले भन्नु खोजेको होला उठेर नहोला, तर भिजन र काम गर्ने शैली चाहिँ डिफ्रेन्ट होस् भन्न खोज्ने हो क्या।
भनेपछि तपाईँ हर्क साम्पाङज्यूको एकदम कठोर सपोर्टर।
त्यो पनि होइन, त्यो होइन कि, तर एउटा काम गर्ने सिस्टम चाहिँ परिवर्तन गर्ने हो कि होइन। ल यस्तो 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 के
यो तरिकाले मात्रै परिवर्तन गर्न सकिन्छ र? अघि मैले भने नि भ्रष्टाचार नगरिकन एउटा नियमबद्ध तरिकाले चाहिँ अगाडि बढ्दाखेरि
नियमबद्ध तरिकाले गर्दाखेरि त फाइलहरू त कति थुप्रिएको होला पालो आउनका लागि त।
हो।
हेर्नु है, एउटा बाढी आयो, एउटा बगाउनु आँट्यो, अब त्यसलाई नियम बनाइराख्ने कि हतार हतार गरेर त्यहाँ काम गर्ने? त्यो पहिले बचाउनु कि पहिले नियम बनाउने? नियम बनाउँदाखेरि त त्यो त भत्केर जान्छ त, नियम बनाउन त 2-4 दिन लाग्छ। त्यो नियम बनाइराख्ने कि नियम बनाइराख्ने कि नियम बनाइराख्ने कि त्यसलाई
नियम बन्नको लागि कति कहाँ कहाँ 2-4 दिन लाग्छ? नियम बनाउने भन्न खोजेको होइन क्या। जस्तो तपाईँको यो ठाउँमा चाहिँ एउटा बाढी पहिरो आयो होइन,
आयो मेरै लो यो घर भत्काउनु आँट्यो ल,
तर यो ठाउँको मान्छे त एउटा लिडर त हुन्छ नि त। त्यो लिडरले चाहिँ यहाँ यस्तो यस्तो भएको छ भने एकचोटि सर र हेर्न जाने हो, त्यसमा टाइम लाग्छ, हेर्न जाने, यहाँनिर टकटक यस्तो यस्तो गर त्यति भन्ने कि त्यो भन्ने कि अर्को ठाउँबाट आएर चाहिँ ल श्रमदान गरौँ भनेर मरि मरि भारी बोकाउने, कुन चाहिँ ठिक त?
अनि यस्तो यस्तो गर भन्दाखेरि ल आफूलाई कुन ठिक लाग्छ भनौँ त ल।
अफकोर्स त्यो ठाउँको मान्छे त्यही मान्छेले गर्नुपर्छ। जब यहाँको लिडरले अर्को पल्लो गाउँमा गएर चाहिँ गरिदिन्छ नि, त्यो मान्छे सुतेर बस्छ क्या, त्यहाँको मान्छे सुतेर बस्छ। हर्क सरले सुभाष नेम्बाङज्यूको उहाँ बितिसक्नुभयो, उहाँको चाहिँ एउटा छोरालाई चाहिँ स्ट्याटस राख्नु भएको थियो क्या, केही गर्नुहोस् होइन, हामी पनि छौँ अथवा केही गर्न सकिन्छ भनेदेखि हामी पनि छौँ भन्ने कुरा सरले राख्नु भएको छ नि, त्यो चाहिँ ठिक हो क्या। एउटा झकझकाउनु, छिमेकीलाई झकझकाउनु ठिक हो होइन, तर यहाँको मान्छे त्यहाँ गएर गऱ्यो भने त त्यो के अरे हाम्रो सुहाङ नेम्बाङज्यू त चुप लागेर बस्नु होला नि त।
त्यो पनि एउटा पाटो हो। अब अर्को कुरा ल, म यो ठाउँको भए आफू पनि यही ठाउँ, आफू इलामको हो, इलाममा बग्नै आँट्यो, आफ्नो घर लानै आँट्यो, लगिसक्यो, त्यहाँकोहरूले नै गर्दै त्यहाँकै मान्छेहरूलाई गर्नु लगायो, घर त लानै आँट्यो। अब यहाँबाट गुटुटु गएर छेक्नुपर्ने भए 5 दिन लाग्ने छेक्ने काम 1 घन्टामा गरिदियो भने अब भन्नुहोस् कुन चाहिँ ठिक होला?
एक घन्टामा कसरी हुन्छ? श्रमदान गर्न एक घन्टा लाग्छ भनेदेखि त्यहाँनिर कुनै इलेक्ट्रिकल अथवा चाहिँ केही त्यो तरिकाले
ल सबै ठाउँमा त्यो सबै ठाउँमा जान्छ भन्ने छ, सबै ठाउँमा जान्छ?
अफकोर्स आउनु पर्यो नि, सरकार के को लागि?
नो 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 नो, त्यो इलेक्ट्रिक भेहिकलहरू सबै ठाउँमा पुग्छ? डोजरकै कुरो गरे होला, सबै ठाउँमा पुग्छ?
अनि डोजर पुग्न नसक्ने ठाउँ मान्छे चाहिँ के अरे डोजर पुग्न नसक्ने चाहिँ मान्छे यहाँबाट त्यहाँ कसरी पुग्छ?
मान्छे त हेरेको त पुग्छ नि त।
तपाईँ सिधै यहीँको कुरा गर्नु न ल, ठिक सिधै यहाँ अस्तिको कुरा गर्नु ल।
ल ल ठिक छ, अस्तिको कुरो गरौँ। यो ठाउँ त्यहाँ तल बाढीले लान आँट्यो, अब त्यहाँ तलकोहरूले मात्रै गर्दाखेरि त त्यो त सपोज त्यहाँ 20जना मान्छेले 20वटा ढुङ्गा लाउनु हो ठुलो बाढीमा, 100जनाले एकैचोटि 100वटा ढुङ्गा लाउनुमा कुन फरक होला?
ढुङ्गा लाउने भन्दा पनि मेन के अरे हाम्रो अर्को सर चाहिँ विवादमा आउनु भएको चाहिँ जुन बाटोको फोहोर उठाउनेमा हो विवाद आउनु भएको होइन। होइन, त्यो हेर्दाखेरि पिच रोड छ, पिच रोडमा चाहिँ जाँदै गर्दाखेरि त्यो जाँदै गर्दाखेरि जहाँ जहाँ फोहोर छ त्यो त उठाएर फाल्ने हो नि त। एउटा डोजरले चाहिँ 5 मिनटमा गर्ने काम त मान्छेलाई त त्यो त 1 घन्टा लाग्छ क्या। त्यो भन्न खोजिएको, अलिकति श्रम नै गरेर चाहिँ देश बन्दैन भन्न खोजेको मात्रै हो क्या।
त्यो यस्तो पनि हुन्छ नि त, त्यो बेल्चा कस्तो अवस्थामा चलायो, डोजर कतिखेर आयो, त्यो पनि त बुझ्ने होला नि त हामीले
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
है।
मैले चाहिँ तपाईँलाई जस्ट अलिकति सुन्नु न, कति कति इनोसेन्ट हुनुभएको, कति एकोहोरो एकाग्र हुनुभएको।
त्यो डोजर
मैले जस्ट
होइन, मैले भन्ने खोजेको प्रविधि पनि चलाउने हो। अनि प्रविधिलाई चाहिँ राखेर अनि हामी चाहिँ यसरी बस्दाखेरि के, यसरी बस्दाखेरि चाहिँ अनि त्यो काम बनिन्छ, ऊ त्यो गर त्यो गर त्यो गर, आफू चाहिँ यसरी बस्दाखेरि काम बनिन्छ।
of course I love Harka Sampang, I like Harka Sampang यार। सुन्नु न, अलवेज म हर्क साम्पाङज्यूलाई सपोर्ट गरेर यहाँ आएको मान्छे, म उहाँको विरुद्धमा किन बोल्छु?
अनि बोलिरहेछ त।
It's just prank. यो मेरो लाइभ होइन, हेर्नुहोस्, गएर हेर्नुहोस् त।
ल अब भन्नुहोस्।
यो छ नि, यो छ नि, यो मेरो कन्टेन्ट भयो है। तर यो क्लिप्सहरू चाहिँ अलिकति अलिकति लाएर टिकटकमा लाएर गाली चाहिँ खान्छु होला मैले होइन।
ठिक छ, एनिवे।
तर यो अघि चाहिँ मैले हेलो गाइजहरू, यो मेरो आइफोनबाट चाहिँ अघि चाहिँ म लाइभ बसिरहेको थिएँ, अनि दाइलाई चाहिँ अब लाइभ चाहिँ थाहा पनि छैन नि त, म चाहिँ लाइभ बसिरहेको छु भनेर मैले यो चाहिँ रेकर्ड गरिरहेको थिएँ। रेकर्ड भइरहेको छ नानी?
भइरहेछ।
अनि कति बेला कुन चाहिँ कुरामा चाहिँ म न्यु खोजौँ, म अल्टर अल्टर कुरा गरौँ भन्दै भन्दा भन्दा बल्ल हर्क साम्पाङज्यूको कुरा आयो।
प्रश्न गरे गरे, प्रश्न गरे गरे होइन।
अनि म त्यो भन्दिनँ क्या, म अलवेज हाम्रो हर्क सरलाई सपोर्ट गर्ने व्यक्ति हो होइन। मैले अघि फर्स्टमा भनेको चाहिँ त्यो चाहिँ एकदम मनदेखि भनेको, जुन एउटा यो नेपालमा चाहिँ भ्रष्टाचारको कति सङ्ख्यामा पुगेको छ त्यो तपाईँहरूलाई थाहा होला होइन। पहिला पढ्दा त अब
भ्रष्टाचार त नेपाल त कति स्थान आइसक्यो नि, आइसक्यो।
पाँचौँ कि कतिमा थियो पहिला त होइन, मैले पढ्दा, अहिले अब बुढी भएँ होइन, पढ्न पनि छोडिसकेँ, अलिकति राजनीतिक विषय त आउँदैन। तर यति मात्रै हो कि भ्रष्टाचार मात्रै कम गर्यो भने पनि देश बन्छ क्या। त्यो कुरामा चाहिँ ढुक्क हुनु कि हर्क साम्पाङज्यूले भ्रष्टाचार गर्दैनन् क्या। पहिलो कुरा भ्रष्टाचार गर्नुहुन्न, दोस्रो कुरा यो सरकारी जुन साधनहरू छ, सरकारी जुन एउटा के भन्ने अब हरेक कुराहरूलाई उहाँले बचाइराख्नु भएको छ क्या, श्रम गरेर होस् कि हिँडेर होस् कि होइन, त्यो तरिकाले चाहिँ बचाइराख्नु भएको छ। अलवेज I'm with him होइन, म त उहाँको एकदमै ठुलो सपोर्टर नै हो। प्लिज गाली चाहिँ नगरिदिनु होला होइन, मैले चाहिँ यसो यसो
तर खास भन्नु खोजेको त त्यही हो होइन, मैले बुझिसकेँ, मैले बुझिसकेँ कि
होइन होइन नि, होइन नि, होइन होइन, तपाईँले यो कुरै नगर्नु नि।
मैले बुझिसकेको छु कि रिसैले भन्नु खोजेको चाहिँ यही हो।
होइन नि, होइन, यो चाहिँ यसो हाम्रो दाइलाई चाहिँ अलिकति जङ्गाउ भन्छु, उहाँले त फेरि त्यो पनि ठिक हो भन्नुहुन्छ, फेरि कसरी ठिक हो, त्यो पनि ठिक हो किन भन्नुहुन्छ?
होइन खास म त अनि त्यही भएर त मैले सोधिरहेको छु त। त्यसो भए यो गर्दाखेरि त्यो गर्दाखेरि अब यसको क्वेसन पनि मैले गरिरहेको छु नि, एन्सर पाएको छुइनँ नि त।
आज किन रेस बौलायो भन्ने लागेन?
एन्सर पाएकै छुइनँ नि त मैले। पाएको छु, एन्सर पाएको छु मैले।
त्यो दिन सक्ने हुनु पर्यो नि। म यता अब एकाग्र छु होइन, मलाई त उहाँले जे गरेको मनपर्छ मलाई त।
मान्छे मार्नु पनि मनपर्छ।
कसरी उहाँले मार्न सक्नुहुन्छ? उहाँको अनुहार हेर्नुहोस् त बिचरा, कति त्यो अनुहारभित्र होइन, त्यो अनुहार हेर्दा थाहा हुन्छ कि कति धेरै उहाँ इनोसेन्ट हुनुहुन्छ कि। अलिकति त्यो देशलाई केही भयो भने रोने होइन, कसैलाई केही भयो भने आँसु आउँछ क्या।